नेपालगञ्जको बेलासपुर क्षेत्रमा आज एक गम्भीर सडक दुर्घटना भएको छ। स्थानीय बासिन्दाका अनुसार कोठा सार्ने क्रममा बोलाएको गाडी ब्याक गर्ने क्रममा अर्को घरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ भने दुई साना बालबालिका घाइते भएका छन्। घटनाको थप विवरण आउन बाँकी नै छ।
बसेर त्यो गाडी आयो, बसी सब यो खसालिदियो। म जब खसालिदियो बच्चा थिचिएको त म निस्केको बाहिर। बाहिर निस्किँदाखेरि त्यो बच्चालाई तान्दाखेरि यहाँ मेरो पनि चोट लाग्यो अलिअलि हल्का। यहाँ बच्चालाई बोकेँ, पछि मेरो कान्छो छोरो बोकेर हस्पिटल लगेर गएछ। अरू के भन्ने।
कतिजना बच्चा घाइते भए?
घाइते त दुईटा यता, तिनजना घाइते भए, दुईटा बच्चालाई र त्यो पुलिसमा हुने चाहिँ नि त्यसको खुट्टा नै भाँचेको त्यो ट्रक चढेर, र एउटा छोरीको छोरा बितेको त्यो झिक्दा झिक्दा ट्रकबाट नाति
नाति बित्यो। अनि छोराको छोराहरू?
छोरीको छोरा।
छोरीको छोरा बित्नुभयो। अनि छोराको छोराहरू घाइते छन्।
घाइते छन्, लगेछन् अहिले भर्खर लगेका छन् दुईटालाई, नातिनी र नातिनी।
चारजना हुन् के, दुईजना डेट एक्सपायर भए, दुईजना चाहिँ
छोरालाई त खुट्टा भाँचेको एम्बुलेन्स आयो।
दुईटा डेट एक्सपायरको छोरै हो कि छोरा?
छोरा हो।
दुइटै छोरा हुन्।
के नाम हो छोराको?
पछाडि ब्याग पछाडि हेर्दाखेरि त्यहाँ स्पेस छ कि छैन चेक गर्दा बाहिर गए, त्यो रातोवाला अगाडि थियो, स्टेरिङमा बसेर उसले अगाडि बढायो भन्छ।
होइन, होइन, त्यहाँ चुट्टीले चलाएको मैले प्रत्यक्ष।
ठोक्दाखेरि चुट्टीवाला भित्र थियो, अर्को रातोवाला थियो, राइट
भित्र थियो, साइडमा थियो, भित्र गएर बच्चा खिचेर बच्चा रोएपछि त्यो ओर्लेको त्यहाँबाट।
ए,
यस्तो गर्नु होला नि। त्यसलाई गाडीबाट निस्केको हेरिनँ मैले, निस्कियो त रातो साइडमा निस्क्यो साइडमा, तर बसन्त साइडमा थियो, किनभने पहिला त्यसले यहाँ सामान झिक्दै थियो, त्योले सामान झिक्दै थियो, पछि त त्यहाँ ठोकिएपछि त्यसले तार यस्तो हटायो, त्यहाँबाट हटाएर अनि पछि गाडीमा चढ्यो त्यो रातो लगाएको।